नमस्ते अनि स्वागतम आज हाम्रो डे 21 को क्लासमा उपस्थित सबैजनालाई स्वागत गर्दै ढिलो नगरिकन ठ्याक्क म विषयवस्तुमा प्रवेश गरिहाल्छु। हिजो बेलुकाको क्लासमा जहाँ छोडेको थिएँ अब मैले त्यहीँबाट क्लास अगाडि बढाउँदैछु। आशा छ आवाज र बोर्ड तपाईहरुलाई प्रष्ट छ हैन? छ कि छैन यसो जानकारी गराउनु होला है कोही हुनुहुन्छ भने। आज हाम्रो विषयवस्तु रहेको छ इन्टरनेट, इमेल र इन्टरनेट। अब इमेल र इन्टरनेटमा इमेल भनेको एउटा विद्युतीय चिठी हो, विद्युतीय चिठी इमेल हो भने इन्टरनेट भनेको के हो त? इन्टरनेट भनेको कम्प्युटरको नेटवर्कलाई जोड्ने हैन, सम्बन्ध स्थापित गर्ने, कम्प्युटरको नेटवर्कलाई सम्बन्ध स्थापित गर्ने स्रोत हो। इन्टरनेट भनेको के हो त? कम्प्युटरको सम्बन्धलाई जोड्ने, कम्प्युटरको सम्बन्धलाई जोड्ने, कम्प्युटरको सम्बन्धलाई जोड्ने के हो त? एउटा स्रोत हो। कम्प्युटरको सम्बन्धलाई जोड्ने स्रोत के हो त? इन्टरनेट हो। यो हामीले प्रष्ट बुझ्नु पर्यो फर्स्टमा है। अनि यो विद्युतीय चिठी भनेको इमेल हो, यो कुरा पनि हामीले बुझ्नु पर्यो। अब केही महत्त्वपूर्ण टर्म्स एन्ड कन्डिसन अनुसार टर्महरू हामीले पढ्नुपर्ने हुन्छ इन्टरनेटमा। इन्टरनेटका केही टर्महरूमा some important terms है। टर्म्सहरूमा जस्तो कि नम्बर 1 मा रहेको छ वेबसाइट। वेबसाइट भनेको थाहा छ तपाईहरुलाई? कुनै पनि सङ्घ संस्था सङ्गठन अथवा विद्यालय विश्वविद्यालय सरकारी निकाय गैर सरकारी निकायहरूले हैन आफ्नो आफ्नो निकायको बारेमा विषयवस्तु समेटेर तयार पारिएको एउटा धेरै पेजहरूको सङ्ग्रह, अर्थात् भनौँ त्यसलाई लोकेसन पनि भन्छ। धेरै पेज रहेको लोकेसन, लोकेसन के हो त? वेबसाइट हो है। अब अर्को छ वेब पेज, नामै काफी छ। त्यही जुन सम्बन्ध थियो, जुन अघि राखिएका विषयवस्तु थियो, एउटा पेजमा हैन, एउटा पेजमा तयार पारिएको सूचना वेब पेज हो। एउटा पेजमा तयार पारिएको, यो बुझ्नु पर्यो है। अनि त्यस पछाडि के छ त भन्दाखेरि ब्राउजर। ब्राउजर भनेको के हो त? ब्राउजर भनेको के हो? ब्राउजर भनेको के हो भन्दाखेरि पेजहरू, पेज अथवा धेरै पेजहरू, एउटा पेज वा धेरै पेज, जुन माथिको कुरा छ नि, पेजहरू खोज्न प्रयोग गरिने सर्च इन्जिन हो। खोज्न प्रयोग गरिने सफ्टवेयर भनौँ न, सफ्टवेयर के हो त? एउटा सफ्टवेयर हो, एउटा के हो त ब्राउजर हो, यो बुझ्नु पर्यो। जस्तै यसले HTML, अहिले पछि म भन्छु त्यो भनेको के हो भन्दा HTML मा भएको ट्यागलाई नेटसँग इनपुट गर्ने काम गर्छ यसले है। ट्यागलाई नेटसँग इन्टरप्रेट गर्ने काम गर्छ, नेटसँग इन्टरप्रेट गर्ने काम गर्छ, इन्टरप्रेट गर्ने काम गर्छ है। ट्यागहरूलाई त्यससँग जोड्ने भन्न खोजेको है, यो बुझ्नु होला। अनि त्यस पछाडि के छ त भन्दा ब्राउजर पछाडि जान्छु म फोर्थ नम्बरमा। फोर्थ नम्बरमा वर्ल्ड वाइड वेब भनेको WWW, यसको फुल फर्म पनि सोधिसकेको छ। वर्ल्ड होइन वाइड वाइड वेब हो है यसको फुल फर्म यो हो। यो भनेको के हो त भन्दा, यो भनेको के हो त भन्दा यो भनेको सर्भिसहरूको सिरिज हो, यो इन्टरनेट सर्भिसहरूको सिरिज हो है। इन्टरनेट सर्भिसहरूको सिरिज हो यो, इन्टरनेट सर्भिसहरूको सिरिज हो यो। यसले के गर्छ भन्दाखेरि यसले हाइपर टेक्स्टबाट इन्टरकनेक्टेड भएका सबै विषयवस्तुलाई लिङ्किङ गर्ने काम गर्छ है, विषयवस्तुलाई लिङ्क गर्ने काम गर्छ। त्यही भएर WW भनेर राखिन्छ नि सुरुमा। यसले के गर्छ भन्दा विषयवस्तुलाई लिङ्किङ गर्ने काम गर्छ, लिङ्क गर्ने काम गर्छ, है, लिङ्क गर्ने काम गर्छ। अर्को छ वेब सर्भर, 5 नम्बरमा वेब सर्भर। वेब सर्भर। अब यो वेब सर्भर भनेको के हो त भन्दा, वेब सर्भर भनेको के हो त भन्दा यसमा विभिन्न पेजहरू राखिएको, धेरै पेजहरू राखिएको भनौँ है, धेरै पेजहरू राखिएको, धेरै पेजहरू राखिएको एउटा साइट हो यो, एउटा साइट हो यो। वेब सर्भर भनेको एउटा के हो, साइट हो। त्यसमा धेरै पेजहरू राखिएको हुन्छ। अनि एउटा यसलाई प्रोग्राम भनेर भन्न पनि मिल्छ, एउटा यसलाई प्रोग्राम भनेर भन्न पनि मिल्छ। यो हामीले बुझ्नु पर्यो है। अर्को छ डोमेन नेम, अर्को छ डोमेन नेम। अब डोमेन नेममा 6 मा डोमेन नेम। अब डोमेन नेम भनेको के हो त? यो चाहिँ इन्टरनेट एरियाको नाम हो है, निश्चित इन्टरनेट एरियाको नाम हो यो, निश्चित इन्टरनेट एरियाको नाम हो यो, निश्चित इन्टरनेट एरियाको यो नाम हो, जसलाई हामी के भन्छौँ, डोमेन भन्छौँ। जस्तै कुनै कम्पनी, संस्था, सरकारी संस्था नियन्त्रणमा राख्नको लागि यो डोमेन आवश्यक पर्छ है। अहिले पछि म भन्छु यो जस्तो मेल इमेलमा कहाँनिर हुन्छ डोमेन, कहाँनिर हुन्छ चाहिँ युजर नेम हैन, त्यो म सबै भन्छु। स्लोली जाँदैछु है, म स्लोली सकेसम्म कुनै कुरा नछुट्ने गरी म जाँदैछु। ल अब 7 मा अर्को के छ त भन्दा डोमेन पछि होम पेज भन्ने हुन्छ एउटा, होम पेज, होम पेज। यो होम पेज भनेको के हो भन्दा जब तपाईले वेबसाइट खोल्नुहुन्छ हैन, वेबसाइट खोल्ने बित्तिकै देखिएको पेज, पहिलो हाइपर टेक्स्ट डकुमेन्टलाई होम पेज भनिन्छ भन्छ है। पहिलो हाइपर टेक्स्ट, पहिलो खोल्दाखेरि देखिने पहिलो हाइपर टेक्स्ट डकुमेन्ट जुन हुन्छ, पहिलो हाइपर टेक्स्ट डकुमेन्ट के हो त? वेब पेज हो। के हो त? वेब पेज हो। अर्को छ HTML। अघि मैले माथि पनि भनेको थिएँ, यसको जिकिर म गर्छु भनेर। HTML सबैमा थोप्ला थोप्ला राख्नु है। HTML भनेको के हो भन्दाखेरि एउटा स्क्रिप्ट भाषा हो डकुमेन्टहरू बनाउनको लागि है। के बनाउनलाई? इन्टरनेटको डकुमेन्ट बनाउनको लागि, वेब डकुमेन्टहरू बनाउन, अझ पुरै लेखौँ है यसलाई, वेब डकुमेन्टहरू बनाउनको लागि, वेब डकुमेन्ट बनाउनको लागि, वेब डकुमेन्ट बनाउनको लागि प्रयोग गरिने भाषा, प्रयोग गरिने भाषा हो यो। फुल फर्मतिर अहिले नजानु, पछि जान्छु है। कि अहिले लेखौँ यसको फुल फर्म। यसको फुल फर्म भनेको के हो त भन्दा हाइपर टेक्स्ट डकुमेन्ट हो। हाइपर टेक्स्ट डकुमेन्ट, यसको पुरा रूप भनेको हाइपर टेक्स्ट डकुमेन्ट्स हो। हाइपर टेक्स्ट डकुमेन्ट हो यसको फुल फर्म अथवा पुरा रूप, यसको फुल फर्म अथवा पुरा रूप, पुरा रूप है, पुरा रूप। अब त्यसपछि HTTP, अब 9 नम्बरमा अर्को नम्बर भनेको HTTP। HTTP भनेको के हो त भन्दा यसको full form hyper text documents transfer को लागि है, हाइपर टेक्स्ट डकुमेन्ट ट्रान्सफरको लागि प्रयोग गरिने प्रोटोकललाई के भनिन्छ? HTTP भनिन्छ। प्रयोग गरिने प्रोटोकल है, प्रोटोकोल, ल प्रोटोकललाई के भनिन्छ? HTTP। Hypertext documents ट्रान्सफरलाई प्रयोग गरिने प्रोटोकल भनेको के हो त? HTTP हो। अर्थात् यसको पुरा रूपमा लेख्दाखेरि के भनेर लेखिन्छ त भन्दा यसलाई hypertext transfer protocol, transfer protocol. ल यसरी यसको पुरा रूपलाई राखिएको छ। यसको पुरा रूप यो हो है, hypertext transfer protocol. Hypertext transfer protocol चाहिँ यसको के हो? पुरा रूप हो। अब त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ URL। 10 नम्बरको URL। URL भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि एउटा वेब एड्रेसिङ रूपरेखा हो यो, वेब एड्रेसिङ हो यो, वेब एड्रेसिङ हो यो है, वेबको एड्रेस हो यो, जसको पुरा रूप के हो त भन्दा युनिफर्म यसको यसको पुरा रूपमा uniform resource SOURCE resource अनि लोकेटर भन्ने हुन्छ, लोकेटर है। युनिफर्म रिसोर्स लोकेटर यसको के हो त? फुल फर्म हो, पुरा रूप है, पुरा रूप युनिफर्म रिसोर्स लोकेटर हो, जसलाई हामीले भन्दा वेब एड्रेसिङ भनिन्छ। इन्टरनेट रिसर्चहरूको निश्चित लोकेसन बताउँछ यसले है। सर्च गर्दाखेरि युआरएलमा सर्च गर्नुभयो भने हजुर ठ्याक्कै खोजेको ठाउँमा पुग्नुहुन्छ भन्न खोजेको है। नबुझे भए सोध्नु है, म भन्छु। अर्को के छ त भन्दा अब 11मा आइपी अथवा टिसिपी, टिसिपी अर्थात् अथवा आइपी, यो दुइटै एउटै कुरा हो है। यसको पुरा रूप हुन्छ, यो पहिला के हो भन्ने लेखौँ। यो नेटवर्किङ प्रोटोकलहरूको ग्रुप हो यो। नेटवर्किङ प्रोटोकलको ग्रुप हो यो। नेटवर्किङ प्रोटोकलहरूको ग्रुप हो। यसलाई हामीले यसरी बुझ्नु पर्यो। यसले चाहिँ के गर्छ भन्दा इन्टरनेटहरूको कम्युनिकेसन, कम्प्युटर र इन्टरनेट बिचको कम्युनिकेसनलाई एक्सेस उपलब्ध गराउने काम गर्छ यसले। यसको काम के रहेछ? कम्प्युटरबाट इन्टरनेट, नेट मात्रै लेखियो ल, ठिक छ, नेटवर्कै मात्रै लेखेँ है। इन्टरनेट, कम्प्युटरबाट इन्टरनेटको के गराउने काम गर्छ त? कम्युनिकेसन गराउने काम गर्छ। यो दुईटाको सम्बन्ध स्थापित गर्ने काम गर्छ, सम्बन्ध स्थापित गर्छ है यसले। जोडाउने भनेको के यसको काम मेन भनेको। त्यही भएर आइपी के हो तेरो भन्छ नि त। अब हाम्रो कुनै त्यस्तो नेटवर्किङ बिजनेसहरू गर्दै हुनुहुन्छ र कुनै कुरा ह्याक भयो भने त्यसलाई लास्टमा पत्ता लगाउने भनेको आइपीबाट हो। पहिला कहाँ कनेक्ट थियो, अहिले कहाँ कनेक्ट छ भनेर। त्यो चाहिँ धेरै अब अलिकति के भन्छ गहिरो तरिकाले फसिएको मान्छेले लास्टमा पत्ता लगाउने आइपीबाट हो। पहिला युआरएलबाट हुन्छ, युआरएलबाट भेटिएन भने आइपीमा जानुपर्छ, लास्टली बल्ल भेटाइन्छ त्यो कहाँ थियो कनेक्ट सुरुमा भनेर, हो कि होइन यसको ह्याक भएको भनेर चिन्नको लागि पनि। ल त्यो कुरा भयो है। अब यसको फुल फर्म लेखेँ कि लेखिनँ मैले? लेखेको छैन होइन। ल फुल फर्म यसको पुरा रूपमा के हुन्छ भन्दा, यसको पुरा रूप के हो त भने टिसिपी अथवा आइपी को पुरा रूप के हो त भन्दा आइपी भनेको इन्टरनेट प्रोटोकल हो। टिसिपी को लेखौँ पहिला। टिसिपी भनेको transmission control protocol, transmission control protocol को ओ है यो प्रोटोकल। अनि अर्को आइपी भनेको इन्टरनेट प्रोटोकल हो। ल यसरी यसको चाहिँ फुल फर्मलाई यो पनि हामीले जान्नु पर्यो है। अब अर्को छ यस पछाडि एफटिपी भन्ने छ 12 नम्बरमा। एफटिपी भनेको के हो त भन्दा इन्टरनेट प्रोटोकलै हो यो पनि हैन, जसले टाढाका कम्प्युटरहरूबाट फाइल हेर्न, डाउनलोड गर्न र अपलोड गर्न सहयोग गर्छ। भनेको तपाईसँग कम्प्युटर छैन भने पनि एफटिपी को आधारमा तपाईले के गर्न सक्नुहुन्छ, सबै डकुमेन्टहरूलाई एक्सेस गर्न सक्नुहुन्छ। भनेको file transfer protocol, file transfer protocol हो यो है। इन्टरनेट प्रोटोकल हो जसले टाढाका कम्प्युटरबाट फाइल हेर्न, डाउनलोड गर्न र अपलोड गर्न विदाउट कम्प्युटर, के भनौँ, विदाउट टाढाको कम्प्युटरबाट एक्सेस लिन भनौँ न, डकुमेन्ट एक्सेस लिनु भनौँ अझै, कम्प्युटरबाट डकुमेन्ट एक्सेस लिन, यो भनेको एफटिपी भन्ने हुन्छ। अर्को छ प्याकेट्स, अर्को छ प्याकेट्स। अब प्याकेट्स भनेको के हो त भन्दाखेरि एक कम्प्युटरबाट अर्को कम्प्युटरमा, एक कम्प्युटरबाट अर्को कम्प्युटरमा, एक कम्प्युटरबाट अर्को कम्प्युटरमा, एक कम्प्युटरबाट अर्को कम्प्युटरमा ट्रान्सफर गरिने डाटाको ग्रुप, ट्रान्सफर गरिने डेटा भन्छ खास भन्ने नै भाषामा, डेटाको ग्रुप, ट्रान्सफर गरिने डेटाको ग्रुप के भनिन्छ? प्याकेट्स भनिन्छ। त्यसपछि अर्को छ फायरवल, फायरवाल बल भनेर भन्छन्, भन्न चाहिँ फायरवाल लेखिन्छ है लेख्दा। फायरवाल भनेको कस्तो भन्दा निश्चित हार्डवेयर वा सफ्टवेयर हो, हार्डवेयर पनि सफ्टवेयर पनि तपाईँको कम्प्युटरलाई इन्टरनेटमा कुनै निश्चित प्रकारको एक्सेससँग लिमिट राख्ने काम गर्छ यसले, एक्सेसलाई लिमिट गर्ने काम गर्छ यसले, एक्सेसलाई लिमिट गर्ने काम गर्छ, लिमिट गर्ने काम फायरवालले। त्यही भएर वाल भनेको नि त यसले रोक्छ भनेर बुझ्नु होला, वाल भनेर है। अर्को छ search engine, search engine, search engine भनेको यो खोज्नको लागि प्रयोग गरिने सफ्टवेयर हो, खोज्न प्रयोग गरिने सफ्टवेयर के हो त? सफ्ट इन्जिन, के अरे सरी सर्च इन्जिन हो। यसरी हामीले बुझ्नु पर्यो। अब त्यस पछाडि गएर बल्ल इमेलतिर। अब इमेल, इमेल भनेको मैले अघि नै भने विद्युतीय चिठी हो, सूचना पठाउनको लागि प्रयोग गरिने विद्युतीय चिठी के हो त? इमेल हो। र इमेल सर्वप्रथम 1971 मा, इमेल सर्वप्रथम,
हेलो।
हजुर सर भन्नुहोस्।
हजुर नमस्कार सर।
नमस्कार।
यो हामीले यसको एक्जाम्पलहरू हेर्नै छ कि के छ सर?
के को सर?
यो जस्तै सर्च इन्जिनहरूको जस्तै अनि युआरएलहरूको निम्नमध्ये कुन सर्च इन्जिन होइन भन्नेहरू क्वेसन सोधिरहेको हुन्छ होइन सर?
ए हजुर हजुर,
त्यसको इक्जाम्पल पनि यसो सबै सबै डिटेल जानु पाए हुन्छ सर, यो सर्फेसले भन्दा नि।
यस्तो भयो कि सर, यो डिटेल त जान्ने हो, डिटेलमा अब यहाँ हामीले यहाँ नबुझेको केही छ भने भन्नु होला होइन, नत्र भने यो हामीले मैले भने अनुसार हजुरहरूले बुझ्नु भएन र यी कुराहरू के के रहेछन् भन्ने कुरा।
होइन, सर्च इन्जिन भन्ने हो, सर्च इन्जिन चाहिँ कतिवटा छन् त, के के हुन् त भन्ने चाहिँ त्यो जान्न पाएको छ नि त।
ए
परीक्षामा त तपाईँको सर्च इन्जिन चाहिँ सबै दिन्छ, कुन चाहिँ होइन भन्छ क्या त्यहाँ।
सर्च इन्जिन यस्तो हो कि सर, सर्च इन्जिन भनेको चाहिँ जहाँ हामीले खोज्न प्रयोग गरिन्छ, जस्तो हामीले के के कुरालाई खोज्न प्रयोग गरि। ठिक छ, हजुर भनेको कुरा मैले बुझेँ, मैले हजुर भनेको कुरा बुझेँ, मैले बुझेँ।
होइन, त्यो चाहिँ बुझेँ सर, त्यो चाहिँ बुझेँ जस्तै। हजुर हजुर हजुर
यो चाहिँ फर्स्ट स्टेपको पढाइ हो सर होइन, ठिक छ।
हजुर।
हजुरले त्यो भनेको कुरा हामी सेकेन्ड स्टेपमा पढ्छौँ, फेरि रिपिट गर्दाखेरि नआत्तिनु होला है। ल, सर्वप्रथम 1971मा मेल सिस्टम चाहिँ सुरुवात भयो। सर्वप्रथम इमेल सिस्टम 1971मा सुरुवात भयो। त्यो चाहिँ रायमन्ड स्यामुअल जोम्लिसन, यो के हो अहिले मैले अहिले पढ्न जानिनँ कि तपाईँले आफै मिलाएर पढ्नु होला, म लेखिदिन्छु है। रेमन्ड स्यामुअल जोम्लिसन, जुम्लियासन भनेर सम्झिनु होला, रायमन्ड साइमनको जुम्लियासन भनेर सम्झ्यो भने सजिलो हुन्छ है। ल, यसरी कार्यान्वयनमा यिनले सर्वप्रथम यो इमेललाई ल्याएका थिए, इमेल सिस्टमलाई सर्वप्रथम यिनले कार्यान्वयनमा ल्याए, जुन चाहिँ यो प्रयोग गर्दाखेरि, यो इमेल प्रयोग गर्दा कुन नेट थियो भन्दा अर्पानेट भन्ने थियो। अर्पानेटमा प्रयोग गरिएको, अर्पानेटमा प्रयोग गरिएको 1901। त्यही भएर कहिले कहिले इन्टरनेट अर्पानेटको स्थापना कहिले हो पनि भनिदियो भने पनि यही हो, यो बुझ्नु पर्यो। खास त तर भएको त्यति बेला के हो, इमेलको सुरुवात भएको हो। तर विथ एक्सेस भनेको नेट कुन थियो त, अर्पानेट भन्ने। त्यही भएर त्यो अर्पानेट पनि त्यति बेलैबाट भयो भन्ने चाहिँ बुझिन्छ है। ल, अब इमेलको ठेगानातिर जान्छु म। इमेलको ठेगाना, इमेलको ठेगाना, इमेलको ठेगाना, इमेल ठेगाना है। इमेल ठेगाना अथवा इमेल एड्रेस, इमेल एउटा एडी भयो चाहिँ एड्रेस है। इमेल एड्रेस भनेको जस्तो मैले लेख्छु इमेल एड्रेसमा nayavision@gmail.com भनेर लेखेँ मैले एउटा एड्रेस। हेर्नुहोस् है, अब यो के हो त भन्दा यो हामीले बुझ्नुपर्ने कुरा अझै मैले थोरै यसरी मैले लेखिसकेपछि यसलाई जस्तै भनेर थोरै अब अझै फरक तरिकाले भन्छु है। यसमा मुख्यतया दुई भागहरू हुन्छन् है। यसमा एउटा मुख्यतया दुई भागहरू हुन्छन् इमेलमा। जुन यो एट the rate भन्ने छ नि, हेर यो भन्दा अगाडि यस्तो जुन छ, यो एट the rate भन्दा अगाडि, एट the rate भन्दा अगाडि को भाग भनेको यो जुन अगाडिको भाग छ, जुन नयाँ भिजन लेखेको छ, यो के हो? युजर नेम हो, युजर नेम है, युजर नेम हो यो। यो एट the rate भन्दा अगाडिको भाग के हो त? युजर नेम हो। अनि त्योभन्दा पछाडिको भाग, योभन्दा पछाडिको भाग चाहिँ के हो त फेरि? डोमेन हो। अघि हामीले डोमेन भनेर पढेको थियौँ नि, हो त्यो डोमेन हो है। योभन्दा पछाडिको भाग डोमेन हो।
अनि अन्तिममा प्रयोग गरिने डट भन्दा हो, यो डट भन्दा भनेको है, डट भन्दा पछाडिको भागले अर्गनाइजेसन वा देशलाई जनाउँछ हो। यो कमले चाहिँ केलाई जनाउँदो रहेछ? अर्गनाइजेसन, सङ्गठनलाई जनाउँछ भनौँ है। यो डट भन्दा पछाडिकोले भनेको है, हो यो डट भन्दा पछाडिको भागले हो, यो डट भन्दा पछाडिको भाग, यो बुझ्नु पर्यो है हामीले। यो जिमेल भनेको के छ? डोमेन है। यहाँ के के हुन सक्छ? जे पनि हुन सक्छ। जस्तै नयाँ भिजन @gmail भएको ठाउँमा विलेन, पिलेन, जिएलएन, भ्यालेन जे पनि हुन सक्छ। हामीले जिमेल जिमेल पढिरहेको भएर मैले जिमेलै लेखेको हो, त्यो के हो त? डोमेन हो। र डट कम भन्दा पछाडि जस्तै .net, .np, .ingo भन्ने हुन्छ, .org भन्ने हुन्छ, त्यो भनेको सङ्गठन हो। बुझ्नुभयो? मैले कति बुझाउन सकेँ यो कुरा? योबाट क्वेसन आएको छ है पोहोर साल, हेर्नु भएको छ कि हेर्नु भएको छैन? क्वेसन आएको ठाउँ अलि बढी फोकस गरिरहेको छु मैले। यो माथिल्लोबाट र यसबाट क्वेसन आइसकेको छ। इमेलको इन्टरनेटको सुरुवात कहाँबाट भयो भनेर है, यो दुईटा कुरा जान्नु जरुरी छ। युजर नेम भनेको बुझ्नुभयो? बोलौँ है, बोलाउँ साथीहरू। नाम फेर्नुभयो के अरे सबैले होइन? खुम सर, खुम सर बनाउनुहोस् भनेको राम सरले राम मात्रै लेख्नुभएछ, राम सर लेख्नुहोस् भनेको होइन। Ram sir, Khum sir, Kalawati madam, Tulsa madam, ल क्लियर छ कुरा यहाँसम्म? क्लियर छ कि छैन भन्नुहोस् है, भन्नुहोस्। पढेको जति क्लियर हुनु पर्यो, नपढेको छैन भन्नुहोस्, पढेको जति हुनु पर्यो है।
क्लियर छ सर, अलिक डेप्थमा जानु भए हुन्थ्यो।
हो, हाम्रो सरलाई फेरि अलिकति माथिल्लो लेभलको पढाइ चाहिएको छ राम सरलाई। मैले फेरि अलि तलैबाट बेसिकली गइरहेको छु के कुरा, त्यही हो फरक, अरू केही पनि होइन है। म सेकेन्ड स्टेपमा जान्छु है सर, नमरी बाँचे कालाले साँचे, हजुरले भनेको ठाउँमा। सेकेन्ड स्टेप भनेको हाम्रो एकचोटि यो बुक रिभिजन गर्दाखेरि अब 4-5 दिनमा त हामीले बुकै सिद्धाइदिन्छौँ नि त। ल अब के भने, यति मैले अहिलेसम्म लेखेको कुरा बुझ्नु है। सबभन्दा फर्स्टमा यहाँनिर यो जिमेल लेखेको ठाउँमा जे पनि लेख्छ भन्ने कुरा बुझ्नु होला। यहाँ सरले त जिमेल लेखाएको थियो, जिमेल त यहाँ त आएछ नि, यहाँ त सिमेल आएछ, अथवा भनौँ त्यहाँ चाहिँ विलमेल आएछ, अथवा भनौँ त्यहाँ अरू नै आएछ भने पनि त्यो बुझ्नु पर्यो है। ल अब फ्री इन्टरनेट होइन, फ्री इमेल सर्भिस जुन छ, फ्री इमेल सर्भिसमा फ्री इमेल सर्भिसमा के छ त भन्दा तीनवटा कम्पनीहरू, जस्तै एक नम्बरमा माइक्रोसफ्ट हटमेल भन्ने छ, माइक्रोसफ्ट हटमेल, हजुरहरूले सुन्नु भएको थियो यो। दुई नम्बरमा याहु मेल, याहु मेल दोस्रो मेल, तेस्रो मेल बल्ल जिमेल, जिमेल। यसरी यो तीनवटा फ्री इमेल सर्भिस कम्पनीहरू छन्। त्यही भएर मैले अघि त्यहाँ जिमेल भनेर लेखेको त्यो हो। अब यिनीहरूले के गर्छन् त भन्दाखेरि यो हटमेलले निशुल्क उपलब्ध गराउने भनेको 250 MB space मेल बक्समा 250 MB space दिन्छ र 10 MB को स्पेस फेरि एट्याचमेन्टको लागि दिन्छ। भन्न खोजेको त्यो डकुमेन्टहरू फाइल डकुमेन्टको लागि भनेको फाइलको लागि भने है मैले फाइल, फेरि फाइलको लागि 10 MB सम्मको स्पेस दिन्छ यसले। यो बुझ्नु पर्यो फर्स्टमा। किन यो भनेको भन्दाखेरि यो तीनवटा फ्री सर्भिस हो। फ्री सर्भिस पनि यिनीहरूले आफ्नो आफ्नो कम्पनी अनुसार दिएका छन् के युजरहरूलाई। मेल बक्समा 250 MB भनेर। त्यसपछि याहुले फेरि मेल बक्समा 1 GB दिएको छ, 1 GB, 1 GB, 1 GB र एट्याचमेन्टमा 10 MB, 10 MB याहुले फेरि। त्यसपछि जिमेलले फेरि 2 GB दिएको छ। त्यही भएर जिमेल बढी प्रयोग गर्छन् मान्छेले। कुरा बुझ्नुभयो? जिमेल किन बढी प्रयोग गर्छन् भन्ने कुरा पनि यहाँबाट प्रष्ट हुन्छ के। तर यो अहिले त यो याहु बन्दै भइसकेको छ, देखिँदै देखिन्न। मैले चाहिँ फेसबुक आइडी बनाउँदा याहुबाट बनाएको सुरुमा 2013तिर है। र जिमेलले के दिन्छ त भन्दाखेरि मेलबक्समा 2 GB र एट्याचमेन्टमा 10 MB नै दिन्छ। 10 MB त सबैमा एउटै रहेछ, तर मेलबक्स चाहिँ 2 GB जिमेलले दिने भएको कारणले धेरै मेलहरू राख्न सकिने भएको कारणले धेरैले जिमेल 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 प्रयोग गर्छन्। पहिला मेरो चाहिँ @gmail.com नभएर मैले बनाएको फेसबुकको पुरानो आइडी के थियो भन्दाखेरि नयाँ भिजन @yahoo.com भन्ने थियो। त्यसरी मैले बनाएको थिएँ। बुझ्नुभयो? ल यो बुझ्नु पर्यो है। अब ठेगाना कसरी बनाउने भनेको छ। यो त ठेगाना बनाउने कुरा चाहिँ थोरै तपाईहरुले जानिसक्नु भएको छ, यो त्यसमा चाहिँ म अलमलिन्न है। ठेगाना बनाउन नजान्ने कोही हुनुहुन्छ र? ठेगाना बनाउन जानिहालिन्छ हैन। सबै अक्षर स्मल लेटरमा लेख्ने, बीचमा कुनै स्पेस नछोड्ने, त्यो लेखौँ है। ठेगाना बनाउँदा भनेर छोड्नुहुन्छ कि फेरि? ठेगाना बनाउँदा फर्स्टमा चारवटा स्टेपहरू हुन्छ है यसको। चार स्टेपमा एकमा के हुन्छ? स्मल लेटर सबै, स्मल लेटर सबै, स्मल लेटर सबै, स्मल लेटर सबै, स्मल लेटर सबै प्रयोग गर्ने, सबैमा स्मल लेटर हुनु पर्यो। त्यसपछि दुईमा बीचमा स्पेस छोड्नु भएन, बीचमा स्पेस नछोड्ने। तिनमा स्पेलिङ शुद्ध राख्ने, स्पेलिङ के राख्ने? शुद्ध राख्ने। चारमा डट अनिवार्य राख्ने, डट भनेको यस्तो थोप्ला के अनिवार्य। यसरी चाहिँ के बन्छ? एउटा ठेगाना बन्छ है। ठेगाना यसरी बनाउने है। ल यो कुरा भइसकेपछि योभन्दा मैले अगाडि पढाउन इन्टरनेट र इमेल सिद्धियो। अब इमिक्समा जान्छु म। विद्यालयमा प्रयोग गरिने इम्पोर्टेन्ट अर्को अफिस प्याकेजको रूपमा इमिक्स रहेको हुन्छ, त्यतातिर जान्छु है म। इमिस भनेको के हो त भन्दा एमएस अफिस प्याकेजको एउटा युटिलिटी सफ्टवेयरमा अथवा हैन त्यो सफ्टवेयरमा 6 प्रकारको जुन सफ्टवेयरहरू छन् शिक्षकहरूलाई, त्यो हामीले बुझ्दै गर्दाखेरि त्यो मध्येको एउटा सफ्टवेयर हो भनेर बुझ्नु पर्यो इमिस। इमिस भनेको के हो त भन्दा एजुकेसन। अब यसको पुरा रूपबाटै सुरु गरौँ।
Education management information SYSTEM है सिस्टम। यो भनेको एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो। एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको के हो त? इमिस हो। यो चाहिँ पूर्ण रूपमा विद्यालयमा आधारित सफ्टवेयर हो भनेर बुझ्नु होला है फर्स्टमा। अनि
सर यसमा यो एजुकेसन, यो इन्टिग्रेटेड एजुकेसनल होला सर यो?
होइन सर, होइन, यो इमिसको कुरा गर्दैछु मैले है। इमिस भनेको एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो। अब यसमा हामीले यसलाई छोटकरीमा बुझ्दाखेरि के भनिँदो रहेछ? इमिस भनेर भनिँदो रहेछ। यो बुझ्नु पर्यो। यो भनेको विद्यालय तहमा शैक्षणिक अथवा शिक्षण सम्बन्धी कार्य तथा प्रशासनिक र व्यवस्थापकीय कार्यका लागि कम्प्युटरमा प्रयोग गरिँदै आएको सफ्टवेयर हो। यो बुझ्नु पर्यो है। फर्स्टमा यो बुझौँ, बाँकी कुरा केही पनि नबुझौँ यसमा है। अनि अर्को कुरा यसैमा के छ त भन्दा यो सूचना र सञ्चार प्रविधिको आरम्भ र विकास भन्ने छ। अलिकति सामान्यतया 1800 सनमा है, सबै सन् 1849मा फोटोग्राफीको आविष्कार भयो। फोटोग्राफी 1849मा। 1900मा फोटो स्टार्ट भयो, फोटो स्टार्ट आविष्कार भयो। 1960मा लेजर टेक्नोलोजीको विकास भयो। लेजर टेक्नोलोजीको विकास भयो यो सामान्य प्रविधिमा। त्यसपछि आयो अर्को प्रविधि। अर्को प्रविधिमा के आयो त भन्दा सेटेलाइट प्रविधि आयो। सेटेलाइटमा के छ त भन्दा सन् 1876 मा टेलिफोन आयो। टेलिफोन है 1876मा। त्यसपछि 1895मा के आयो? रेडियोको आविष्कार भयो। रेडियो, इङ्ग्लिस नेपाली भयो कि केही छैन, रेडियोको आविष्कार भयो है। त्यसपछि 1925मा टिभीको आविष्कार भयो, टिभी टेलिभिजन। र 1957देखि प्रविधिमा नयाँ नयाँ टेक्नोलोजीहरू भित्रिएको छ भनेर चाहिँ यो एउटा शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नेमा हामीले पढ्नुपर्ने विषय हो है यो। यसको महत्त्व सत्व मैले पढाउन, यो सामान्य कुराहरू, यो यस्ता कच्चा कुचुक कुरो पढाउन मैले डाटा डेटेबल अथवा जुन कन्टेन्ट हाम्रो लागि आवश्यक हो त्यतैतिर मैले मात्रै फोकस गरेको छु है। अब 2000 राष्ट्रिय शिक्षा नीति 2076मा, अब म राष्ट्रिय शिक्षा नीति 2076मा जान्छु है। राष्ट्रिय शिक्षा नीति 2076मा के के कुराहरू छन्, राष्ट्रिय शिक्षा नीति 2076मा के के कुराहरू छन् भन्नेतिर म लाग्छु। यो आइसिटी को विकास गर्ने यस्ता सामान्य कुरातिर म लागिनँ है। यो विकास गर्ने, यो गर्ने, त्यो गर्नेतिर म गइनँ, म सिधै त्यहाँ के के कुराहरू छ त्यतातिर जाँदैछु। अब यो 2076 ले सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै प्रविधि मैत्री, व्यावहारिक, नतिजामूलक बनाउने सङ्घ, प्रदेश र स्थानीय तहमा अनलाइनमा आधारित एकीकृत शैक्षिक सूचना व्यवस्था प्रणाली। पहिलो नम्बरमा यसले गरेको के हो त भन्दा एकीकृत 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 शैक्षिक सूचना प्रणाली। अघि हाम्रो राम सरले भन्दै हुनुहुन्थ्यो नि, हतार गर्नुहुन्छ कि राम सरले पनि, त्यही भएर इमिक्स जुनलाई हामीले इमिस भनेर पढ्यौँ त्यसलाई आइमिस भनेर आयो है। यो एकीकृत शैक्षिक सूचना प्रणाली राष्ट्रिय शिक्षा नीति 2076 अनुसार हो। यो हामीले बुझ्नु जरुरी छ के यो कुन डकुमेन्टले के भनेछ भन्ने कुराले नै हामीलाई फेल गराउँछ क्या जहिले पनि शिक्षामा। यो मैले बारम्बार सुरुदेखि नै भनिरहेको छु, त्यही भएर मैले शिक्षाबाट सुरु गरेको भनेर भनिरहेको छु पटक पटक। अब यो एकीकृत शब्द नआउँदै हामीले इमिसमा आइइमिस लगाइदियौँ भने सिद्धियो, हाम्रो the end भयो त्यहीँबाट, यो बुझ्नु पर्यो। अब यसको फुल फर्ममा के छ त भन्दा अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो है, इन्टिग्रेटेड इन्टिग्रेटेड इन्टिग्रेटेड, बाँकी चाहिँ सबै अघिकै कुरा, एजुकेसन, इन्टिग्रेटेड एजुकेसनलाई केसनल बनाइदियो, शैक्षणिक हो नि त यो, त्यही भएर अघि एजुकेसन थियो अहिले एजुकेसनल भयो, यो कुरा बुझ्नु होला। एजुकेसनल म्यानेजमेन्ट यो एउटा अहिले नीतिमा आयो कि, त्यही भएर एजुकेसनल भयो। अघि सुरुमा यो हुँदा के थियो, एजुकेसन शिक्षाको रूपमा मात्रै हेरिएको थियो। एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन अनि सिस्टम। ल यसरी चाहिँ यसको पुरा रूप यो हुन आयो। ल यसरी बुझ्नु पर्यो है। यो कहिले कहिले भन्दा यो नीतिको 9 को 24मा भनेको छ यो। अब त्यतातिर म लागिनँ, यो धेरै गहिरोतिर अध्ययनतिर जान्न म। अघि भनेको कुरा र यसमा फरक तपाईँहरूले पाउनुभयो होला, पाउनु भएन भने यहीँ हेर्नु होला, म भन्छु फेरि। यहीँ छ इमिस भन्दा एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने र आइमिक्स भन्दाखेरि आइमिस आयो नि त, यो आइमिक्स भनेपछि आइमिसमा र इमिसमा के फरक छ भन्ने कुरा आफैले बुझ्नु पर्यो। Integrated educational management information system हो, यो नीति 9मा छ भनेको छ है। यसले यही नीतिको 9 नम्बर बुदामा छ भन्छ। अब हो होइन, अब यहाँ त्यही पनि मैले लेखिदिइहाल्छु, 9.24मा छ भन्छ, 9 को 24मा भनेको हो, यो बुझ्नु होला है। अब यसमा मैले अर्को कुरा एउटा के कुरा चाहिँ हजुरहरूलाई सेयर गर्छु भन्दा सङ्घीय प्रदेशमा रहेको पाठ्यक्रम विकास केन्द्र र शिक्षक तालिम प्रदायक निकायबाट ई लाइब्रेरी, भर्चुअल ल्याब अनि भर्चुअल कक्षा कोठा, अनलाइन परीक्षा, ई पोर्टफोलियो, आइसिटी सहित यस्ता गचककुचुक परेन। एउटा यो मेन्टर शिक्षक भन्ने छ, त्यतातिर जान्छु म है। 2 नम्बरमा कति बज्यो टाइम? ठिक छ, 9 बज्न लागेको छ, टाइम छ है। हजुरहरूलाई बेर त भएको छैन नि, बेर भएको छोड्दै जानु है, भोलि पर्सि आउँछ, एक महिनापछि भिडियो हेरे हुन्छ। 2 नम्बरमा एउटा के छ भन्दाखेरि शिक्षकको क्षमता विकासका लागि सेवा प्रवेशको सुरुका केही वर्षमा एकजना अनुभवी र दक्ष शिक्षकको नजिक बसेर सिक्ने अवसर दिन शिक्षक मेन्टर शिक्षकको व्यवस्था गरी सबै शिक्षकलाई प्रविधि मन्त्रालयमा सक्षम तुल्याउने भनेको यो मेन्टर शिक्षकको अवधारणा किन आयो भन्ने कुरा चाहिँ बुझ्नु होला। मेन्टर शिक्षक भनेको दक्ष अनुभवी हो भनेर बुझ्नुहोस् पहिला। मेन्टर शिक्षक भनेको कस्तो होइछ त भन्दा दक्ष र अनुभवी। के को लागि दक्ष र अनुभवी शिक्षक के हो त? मेन्टर शिक्षक हो। अब त्यसमा दक्ष र अनुभवी शिक्षक भनेको मेन्टर शिक्षक हो। मेन्टरिङ भनेको फेरि यो मेन्टर शिक्षकले अर्कोलाई गरेको शैक्षणिक पद्धति अनुसारको क्रियाकलाप। मेन्टरिङ भनेको उसले हामीले जस्तै अध्यापन भने जस्तै त्यो शिक्षकले गरेको क्रियाकलाप चाहिँ मेन्टरिङ हो। यो बुझ्नु होला, त्यति भएपछि पुग्छ है। त्यसको लागि दक्ष र अनुभवी, यसको बारेमा छुट्टै डकुमेन्टै बनेको छ, त्यो डकुमेन्टहरू अध्ययन गर्नुपर्ने हुन्छ। अहिले मैले त्यतातिर गइनँ, यति मात्रै भन्छु है। विषयवस्तु सामान्य भयो नि इम्पोर्टेन्ट छ है यो। अब यो यस्तो त अब यो पुरानो त नसोध्ला होइन, यतातिर नजाउँ। अब साइबर अपराधतिर जाउँ। अब हिजो सरले भन्दै हुनुहुन्थ्यो नि, त्यो कुरा आउँछ अब यहाँ साइबर अपराधमा।
Excuse me sir.
हजुर सर भन्नु राम सर।
यो राष्ट्रिय नीतिले चाहिँ दुईटा कुरा बोले हो अहिले, यो एकीकृत शैक्षिक सूचना प्रणाली र मेन्टर शिक्षक भन्ने बोल्यो यसमा।
हजुर सर, हजुर इम्पोर्टेन्ट यही हो, यो दुइटाको यो नीतिको इम्पोर्टेन्ट विषय भनेको यति दुइटा हो सर हामीलाई पढ्नुपर्ने एक्जामको लागि।
हस् हस् हस्, thank you.
ल यसको चाहिँ अब डिटेल हजुरले यो शिक्षक मेन्टर शिक्षक भन्ने चाहिँ यसको ऊ बनिसकेको छ सर डकुमेन्ट होइन, निकालेर आनन्दले पढ्नु होला। तर मैले यो हजुरहरूले नछुटाउनु होला भन्ने हिसाबले मात्रै यहाँ कुराहरू जोइन गरिरहेको छु है। ठिक छ राम सर?
पढ्यो सर, यो मेन्टर शिक्षक भनेर चाहिँ हामीले यो ट्रेनिङ कोर्समा पढिसक्यौँ सर, यो टिचर ट्रेनिङमा पढिसक्यो यो।
हो हो गुड, एकदम यो यसमा केही पनि गाह्रो कुरा छैन कि, यो गाह्रो कुरा छैन, तर यो नछुटोस् भन्ने मात्रै उद्देश्यले मैले यहाँ लेखाएको है।
हजुर।
ल कलावती म्याडम अनि तुलसा म्याडम केही छ? म्याडम लेख्नुहोस् भनेको, रेग्मी नलेख्नुहोस् भनेको, म्याडम लेख्नुहोस् है। राम सरले नि सर लेख्नुहोस् त्यहाँ पछाडि, हामी सबै सर म्याडम हो, नभए नि हो, यहाँ आउने जति सबै। ल मेन्टर शिक्षक र यो आइइमिस, इमिस मात्रै भन्दिनँ मैले यसलाई, भन्न सबैले इमिस इमिस भन्छन्, तर पढ्न सम्झिनुपर्छ हामीले, त्यही भएर आइइमिस है। त्यो प्रोनाउन्सिएसन के हो भन्नेतिर भन्दा पनि आफूले कसरी सम्झिन्छ भन्नेतिर लाग्ने हो कि हामी। आइइमिसतिर integrated educational management information system, यसको छुट्टै कुराहरू सबै कुराहरू पढ्नलाई हजुरहरूले डकुमेन्ट निकालेर नीति नम्बर 9 को, अनि यसको यो शिक्षक मेन्टरको फेरि नीति नम्बर कतिमा छ भन्दाखेरि यसको नीति राखेर दिन्छ क्या, राख्नुपर्ने हो यो पनि। एकैछिन है, म यसको नीति छ भने त्यहाँ हजुरहरूलाई हेर्नलाई सजिलो होस् भन्ने हिसाबले म भनिदिन्छु। यो 10 को कतिमा रहेछ, 10 को 48 भनेको रहेछ, त्यहाँ एकचोटि हेर्नु होला 10 को 48 मा। ल अब म जान्छु, हिजो हजुरले सोध्दै हुनुहुन्थ्यो नि सर मेलिसियस के के भन्दै हुनुहुन्थ्यो, हो त्यतातिर जान्छु है। अब म साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान, यो लास्ट हो, आज यसलाई सिद्धाउन पाए हुन्थ्यो भनेको हो, 15 मिनट त सिद्धिएला पनि। साइबर अपराध र सुरक्षा भन्नेतिर गएँ म। अब यो साइबर अपराध भनेको त इन्टरनेटबाट गरिने अपराध हो, यसरी बुझ्नु होला, अथवा अनलाइन अपराध हो, अथवा त्यसमा धेरै प्रकारका हुन्छन्, प्रकारकोतिर म गइनँ है। साइबर अपराध भनेको जुन चाहिँ विथ डिजिटल्ली गरिएको अपराध हो, यति मात्रै बुझ्नुभयो भने अलिकति कुरा बुझ्न, प्रष्ट बुझ्न सजिलो हुन्छ है। अब इन्टरनेट पढियो, इमेल पढियो होइन, यी कुराहरू भइसकेपछि अब साइबर क्राइम अथवा साइबर अपराध भनेको साइबर क्राइम हो। यसको इङ्ग्लिसमै लेख्नु होला, यसबाट क्वेसन इङ्ग्लिसमै आउँछ जस्तो लाग्छ मलाई।
पोहोर साल परार साल पनि लगभग लगभग इङ्ग्लिसमै हालेको छ क्वेसन। साइबर क्राइम, साइबर अपराध अथवा साइबर क्राइमको कुरातिर जान्छु म। अब यहाँ के भनेको छ भन्दा कम्प्युटरमा कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गरिने अपराधलाई साइबर अपराध भनिन्छ। यो कुरा भइहाल्यो, मैले भनिसकेँ। विकिपेडियामा उल्लेख भए अनुसार साइबर माध्यमको दुरुपयोगद्वारा हुने गलत गैर कानुनी कार्यलाई साइबर अपराध भनिन्छ। साइबर अपराधभित्र हो, यो भित्रको कुरा एकदम इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ है। किन भन्दा यो सामान्य कुरा, यसमा नजानिने कुरा धेरै छ, त्यस कारणले यसमा अलिकति ध्यान दिनु होला। जान्न त जानिसक्नु भएको छ होला, अहिले त पटक पटक पढेर होइन, कति वर्ष भयो यो पाठ्यक्रम आएको। साइबर अपराधभित्र यो भित्र के के पर्छ त भन्दा अलिकति सेन्टरमा लेख्छु म। साइबर क्राइम जुन छ, साइबर क्राइमभित्र फर्स्टमा पाइरेसी पर्छ। पाइरेसी भनेको थाहा छ? मैले बुझेसम्म भन्छु, नजानेको मैले भन्दिनँ है। पाइरेसी भनेको थाहा छ हजुरहरूलाई? पाइरेसी भनेको थाहा छ कि थाहा छैन? इङ्ग्लिसमा लेखाउँ है, नेपालीमा त नलेखाउँ, सरी। पाइरेसी थाहा छ? बोल्नुहोस् है, बोल्नुहोस्, माइक्रोफोन खोलेर ड्याङ ड्याङ बोल्नुहोस्। पाइरेसी भनेको थाहा छ? थाहा छैन गयो फेरि। पाइरेसी पहिला लेख्छु है मैले, ह्याकिङ, त्यसपछि टेरोरिजम, त्यसपछि स्टकिङ, साइबर स्टकिङ भन्छ, स्टकिङ, अनि bypass, call bypass, Facebook impostor, Facebook impostor, Facebook impostor. ल, यस्तो अपराधहरू यो भित्र पर्दो रहेछ र यो अपराधभित्र भएका कुराहरूलाई राष्ट्रिय साइबर मुद्दा नीतिले एउटा चाहिँ नेपालको विद्युतीय कारोबार ऐन 2063 ले कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमबाट प्रचलित कानुनमा प्रकाशन भएको यो भइहाल्यो भोकनिन्द्रा। अब यसको यो अपराध साइबर कानुनको अपराध गरेको थाहा भएको 35 दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने प्रावधान हे यो भएको ऐन अनुसारको कुरा गर्दैछु है मैले, ऐन 2063 अनुसार अपराध भएको 35 दिनभित्रमा प्रहरीमा उजुरी भनौँ अथवा खबर गर्नुपर्ने, प्रहरीमा खबर है, 35 दिनभित्रमा खबर गर्नुपर्ने छ। अनि खास गरी साइबर अपराध पियर टु पियर आक्रमण अथवा कम्प्युटरलाई हतियारको रूपमा प्रयोग गर्ने गरी दुई भागमा बाँडेको छ। पियर टु पियर अथवा कम्प्युटरलाई हात हतियारको रूपमा दुई भाग। साइबर अपराधलाई विशेष गरेर दुई भाग, अपराध दुई भागमा, साइबर अपराधलाई दुई भागमा बाँडेको छ भन्ने कुरासम्म मैले भने। अनि कारोबार ऐन 2063 को प्रमाणीकरण तथा प्रकाशन, यसैको प्रमाणीकरण तथा प्रकाशन विद्युतीय कारोबार ऐन है। अब विद्युतीय कारोबार ऐनतिर जान्छु म। विद्युतीय
त्यो अपराध दुई के हो सर?
कारोबार, हजुर दुई भागमा है सर, पेयर टु पेयर भनेर दुई भागमा भनेको छ है। विद्युतीय कारोबार ऐन, विद्युतीय कारोबार ऐन 2063 को प्रमाणीकरण, सरी यहाँ गल्ती भएको। विद्युतीय कारोबार ऐन 2063 को प्रमाणीकरण, 2063 प्रमाणीकरण 8/22, 63/20 भनेर सम्झिनु पर्यो। सजिलो सम्झिनलाई म भन्छु है कस्तो आइडिया। 63 8 22 30 हुनु पर्यो होइन। ल 63 8 22 उल्लेख भए अनुसार अब कस्तो कस्तो कुरा गर्दा, के के कुरा गर्दाखेरि कस्तो कस्तो कुरा गरेमा के के सजाय छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। आजलाई सकिएन, बेलुका पढाउँला है, योभन्दा आज सकिएन यो पाठ। अब अलिकति छ, धेरै छैन, तर अलिकति इम्पोर्टेन्ट कुरा भएको कारणले यहाँ धेरै कुरा लेख्नुपर्छ यो ऐनको अनुसार। त्यस कारणले मैले यसलाई यहीँ क्लोज गरेँ, बाँकी चाहिँ बेलुकाको क्लासमा कन्टिन्यू अगाडि जाला। ल खुम सर अनि कलावती अनि तुलसा म्याडम सबैले नाम फेर्नु होला, नाम आफ्नो सर पछाडि म्याडम नाम लेखेर अगाडिको नाम मात्रै लेख्नुहोस्, त्यो पुरै डिटेल नामहरू लेख्नु पर्दैन, सर म्याडम लेख्नुहोस् है पछाडि। ल आजलाई यति गरेँ मैले, सबैजनालाई शुभ दिन।